चाहिँ आज चाहिँ हो मेरो भदैको न्वारन। आफै कति क्युट भएर आएछ।
जन्म भएको बालक, यस बालकको नाम हो। ओम एसाया।
हेलो एन्ड नमस्ते everyone, this is me Soneza Gurung. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन नयाँ ब्लगमा है। अन्त आज चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ हो मेरो भदैको न्वारन। अन्त न्वारन चाहिँ हामी त्यस्तो ठुलो उयो गर्दैन, चाहिँ त्यो दस्तुर मात्रै गर्नुपर्छ हो। अन्त यहाँनिर चाहिँ मेरो भदै सुतिरहेको छ। अन्त अब दिनभरि अब के कसो हुन्छ है तपाईहरुलाई देखाउने छु है।
चिरेर
अन्त त्यस्तै छ।
भाइलाई
अब भाइलाई नुहाइदिनु आँटेको, लाइट गयो त चिसो हुँदैन।
हुँदैन।
मेरो भदैलाई चाहिँ अब नुहाइदिनु आँटेको हो, नुहाइदिएर तपाईँहरूसँग भेट्छु ल। यहाँनिर चाहिँ दादाले धमाधम उयो गर्दैछ, पोचाहरू लाउँदैछ, मोप गर्दैछ हो।
काटेको अब यहाँ अरिमट्टे,
अब नोएल भए कस्तो खुसी हुन्थ्यो होला है।
अरूपट्टि
यहाँनिर चाहिँ यस्तो रहेछ कि अरिमट्टे, नोएल भए कस्तो खुसी हुन्थ्यो, हातले खेलाउँछ त त्यसले त। यो
आजकलको अरिमट्टे त डल्लो पर्दैन त,
अरिमट्टे हो कि
अरिमट्टे त हो त।
यस्तो भइरहेको छ हो। अब भाउजू नुहाउनुको लागि जानु आँटेको
आलु उयो पनि रातिले खत्तम पारेछ नि हौ।
यहाँनिर। अन्त दिन चाहिँ यस्तो भइरहेको छ गाइस, पानी पर्दैछ
छोडिदियो न त्यो अहिले।
टपरी देऊ न अन्त बुढा।
हो, वृष्टि पर्दैछ।
दिन त के भयो
भाइको न्वारनको दिन चाहिँ यस्तो भयो है दिन,
अलिअलि मात्रै पठाउनुहोस् त।
पोचा लाउँदैछ हो।
अन्त
अन्त यहाँनिर चाहिँ नानीको नुहाउनुको लागि रेडी गरिरहेको थियो हो। हिटर अन गरेको थियो, हिटरमा चाहिँ के भयो भन्दाखेरि चाहिँ लाइट गयो है, त्यही कारण फेरि अफ गर्नु पर्यो। अन्त यहाँनिर चाहिँ छ मेरो चिन्जु हङमा and papa, my sweethearts, you both are my sweethearts. Yummy, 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 yummy. यहाँ सिन्जुले माम खाँदैछ। अन्त यहाँ चाहिँ बाजेहरू आइपुग्नु भयो, बाहुन बाजेहरू रेडी गर्नुहुँदैछ सामानहरू। त्यहाँनिर आमा होइन,
टोक्दैन।
टोक्दैन टोक्दैन, बुढो बुढो हो यो।
सर्वगतम पुण्डरीकाक्षी पवित्र वा
यता यता चाहिँ भारत पठाऊ
गेट खोलिदिने। सर्वगतम पुण्डरीकाक्षी अनन्तदाक्षी सूची भूमिसूची आत्मसूची यता छ।
हजुर, यता छ।
पितृगस्ति पापम राष्ट्रिय पञ्चगव्य निर्वाण सूची पापम राष्ट्रियको पञ्चगव्य निर्वाण सूची मैले पनि खाइहाल्छु पितृगस्ति पापम राष्ट्रिय पञ्चगव्य।
ए हुन्छ,
अब घाम त छैन र पनि जप त गर्नै पर्छ।
बाहिर यहीँ गर्दा नि हुन्छ होला, यहीँ टाइल्समै गर्दा नि हुन्छ होइन,
होइन बाहिरै
हुँदैन नि गर्दा तर उयो एकताल पखाल पनि
बाहिर गर्नु
अलिक पानी हाल्दा हुन्छ होला।
भरि एक गाग्री हाल्नुहोस्
हुन्छ। बोतलमा हालेर ए
डेक्सीमा क्या
होइन,
पुग्छ।
यहाँ सफा गर्दैछ।
छोड्ने गर्नु त अहिले चिप्लो छ बाटो, अहिले उयो भएकै भने म हेरिरहेको छु कसले घुम्ने
सन्जु।
यहाँ हाम्रो बडा
छोड्नुपर्छ।
माथि छ अरे घरमा पनि।
के हो आमा यो?
यसले यसो
यो अब नानीको उयो कुण्डो बनाएको।
यो हो गुवास नानी, पानी हाल्दा हुन्छ नि।
हजुर एकछिन अहिले उयो उयो गर्दैछ है।
यहाँनिर डल्लो
के बनाएको अरे यो?
हुन्छ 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 हुन्छ।
हुन्छ यति हो।
यो अब त्यो बिचमा राख्नु त यो
यहाँ चाहिँ गोबरले लिपेको दादाले।
होइन, म हान्छु नि, बुढो मान्छे म तर पनि जान्छु।
त्यसो भए गोबरले त्यो बिचमा ल ठ्याप्पै राख्नु त हौ त्यहाँ त्यो अलिक यसो दियो जस्तो हौ त्यो दुध हाल्दा
भयो, अहिले भरे जान्छु नि भयो।
लिप्नुपर्छ नि, लिप्यो।
फुल टिपौँ कि दुई तिन किसिमको फुल टिपौँ। त्यहाँदेखि मलाई 5
त्यो चाहिँ माथि राख्नु है भाइ।
हजुर माथि राख्नुहोस्। यसो हातमा यसो दम राख्नु। हरि मिष्ट देवता नमः, हरि मिष्ट देवता नमः, कुल देवता नमः, ग्राम देवता नमः, गोष्ठादि देवता नमः, सर्वे देव नमः, सर्वे मंगल मंगल श्री सर्वात साधिके नाथि श्री साविना संसति श्री महादेव सर्वनाथि मन्त्रात बसन्त वसन्त सततम विष्णु श्री सती लक्ष्मी वासु लक्ष्मी मिष्ट देवता कुल देवता ग्राम देवता गोष्ठादि समय कतिन गणिपास कनि सात कनि विष्णु मंकाली महालक्ष्मी मा सरस्वती शरणमा सर्वे बाधानी मुक्त धनदानी समृद्ध मनुष्य साधन भविष्य नौ ग्रह लग्न धान्य भ्यामरी बद्रिका उल्का संकटान अग्र सन्धाति आकाशको 33 कोटी देवता पतालको नाथ पाँच घरका कुल देवता ग्राम देवता गोष्ठा देवता पितृदेवता सर्वै देवमा चन्द्रमा मनुष्य जातम चक्षु शान्ति अग्नि र ज्योति अग्निष्मानि विस्फाणी मनि फलसुतम वनस्पति रसतम गन्धादि गन्धाग्रम सर्वम धूपम प्रतिज्ञातम हरिओम इष्ट देवता नमः। मलाई दिन्छ हजुर। पूर्व पश्चिम उत्तर दक्षिण। हरिओम चन्द्रमा हरिओम चन्द्रमा मनुष्य जातम चक्षु संसादम अग्नि र ज्योति अग्नि सिमानी पुष्पाणी वनस्पति वनस्पति रसुतम धूपम प्रतिज्ञातम। अब यो अक्षत हाल्यो नि यहाँनिर पूजा गर्नुहुन्छ पूर्वमा। हरिओम अक्षदिति पूर्वरी हरिओम अक्षदिति पूर्वरी काम्यम पूजा ओम पूर्वे हृदय नमः। त्यहाँबाट यहाँ पश्चिमे जुरायन अथवा ओम पश्चिमे जुरायन नमः, पश्चिमे जुरायन ओम सर्पेमी। त्यहाँबाट यहाँ उत्तरपट्टि ओम उत्तरे साम्वेदाय नमः अक्षदिति पूर्वरी काम्यम पूजा ओम उत्तरे साम्वेदाय नमः। दक्षिणे ओम दक्षिण प्रदान दक्षिण प्रदान गर्नु सर्पेमी बिचमा। हरिम तपसु तपसु मध्ये हरिम भो रसु स्वम पृथ्वी अस्मास यसो आकाश पनि पूजा गर्नु। ओम यो अक्षत ओम अस्मासि मृत्यु स्थापनम यो लिएर दमल्याट गर्नु। ओम अस्मासि मृत्यु स्थापनम। हरिओम अक्षदिति पूर्वरी हरिम अक्षदिति पूर्वरी काम्यम पूजा यसो पूर्वपट्टि यसो ढोकिदिनु। ओम पूर्वे हृदय नमः अक्षदिति पूर्वरी अक्षदिति पूर्वरी काम्यम पूजा मेश्वरी काम यता पश्चिमपट्टि फेरि ओम पश्चिमे जुराय नमः अक्षदिति पूर्वरी काम्यम पूजा मेश्वरी काम यसो उत्तरपट्टि ओम उत्तरे साम्वेदाय नमः अक्षदिति पूर्वरी काम्यम पूजा मेश्वरी काम यता दक्षिणपट्टि ओम दक्षिणे अथवा दक्षिणे अथवा नमः यहाँ राखिदिनु। तप शुभ मध्ये यहाँ राखिदिनु। हरिम तप शुभ मध्ये हरिम भूमि सुधम द्वितीय लक्ष्मण दर्विशिष्ट पृथ्वी अस्मास्मि मृत्यु स्थापनम। लु नानी र आमालाई एकछिन
हेर्नुहोस् है, अब चाहिँ नानीको आमा
बतासे आइपुग्यो भनेर छैन है। बतासे भेटौँ।
अब नानीले चाहिँ सूर्य हेर्नु
यहाँ सिन्जु चाहिँ झप झप भइरहेको छ, तर पनि नसुतिछ है गाइस। यहाँनिर सेतो सेतो लगाएर के भएको हौ?
किरा
आज हामी आमा छोरीको चाहिँ कति गइरहेको छ गाइस हो।
सबै गइरहेको छ नि।
आमा छोरीको चाहिँ अरूभन्दा नि बेसी।
सिन्जुलाई देखेको चाहिँ यता। हेलो गाइस, सिन्जुको यहाँ जुङ्गा भइरहेको छ पापाको जस्तै।
वाइट कलरको त्यो पनि है। अहिले माम खाएको कि सुत्छ भनेर निन्द्रा झप झप गऱ्यो, तर सुतेन नि त।
बेबी यहाँ को छ? यहाँ र यहाँ को छ? एची को हो?
पेन्टी गर्ने छोरे।
आमा
नयाँ मम, न्यू मम।
न्यु मम।
हेलो गाइस, हाई बाबा, हाई बाबा, हाई अम्मै।
हेर लड्छ भनेर यहाँ समातेको उसले हो आमाको हन्जु समाइरहेको।
उही समात्छ त म चाहिँ ट्याप्पै।
यो यसो राख्नु अब यहाँनिर तलै तलै छुवाउनुहोस्। अब रुन्छ होला।
हरि ओम एष सूर्य सर्वतस्व देवता इलुकचरणवदीं सदा शुभम। ओम एसाय ओम सूर्यन्ती। लु यसो पूर्वपट्टि यसो घाम देखाइदिनुहोस् त।
लु घाम हेर,
लु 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 छुयो छुयो छु।
छुए है नानीले
लु लु अब जाउँ माथि कि।
हेर न घाम, ए चम्किरहन्छ।
त्यो चाहिँ कहाँ हेर्छ हौ?
हेर्थ्यौ अहिले घाम।
घाम किरी भएको हेर्ने हो।
घामै छैन है।
अस्ति हेरेँ नि त गाडीमा चढ्दै।
पहिला चाहिँ नौरुनको दिन मात्रै निकाल्थ्यो अरे त है।
मोचा
पहिला त अब त्यो के अरे अँध्यारो घरमा जन्मिन्थ्यो, त्यो सूर्यको दर्शन गर्नु बाहिर निकाल्दैन थियो। अहिले त अन्त गाडीमा चढेर आउँछ।
त्यसले भिजेन उयहाँको उयसले भिजेछ लुगा।
लु माथि नै जाउँ ल।
माथि नै जाउँ अहिले बाबा।
बोल्नु।
भाइ
सिन्जु सिन्जु सिन्जु
हुँदैन यहाँ भाइ।
हाम्रो पुरानो छोरी।
पुरानो छोरी
पुरानो भयो अहिले तिमी छोरी अब।
सिन्जु पुरानो भयो अरे सिन्जुले।
सुरा लप्पु भिजेन त्यो उयसको भुइँको उयसले। अब चाहिँ
एकछिन
अब त्यति बस्दैन
तर देख्छ नि
चेपेर हो यहाँ नानीलाई।
यसो 8 गते
भएको नक्सा चेक गर्दैछु। नानीको एउटा नलगाएको लुगा भन्दै थियो नि,
होइन थप्पडी मारेको हेरेको सिन्जुले।
दिनको कि रातको?
दिनको बिहानको
बिहान।
यसै खास मान्छे।
नाम सोध्नुहोस् ल। श्री सम्वत 2082 साल जेठ 8 गते बिहिबार बिहान 9 जन्म भएको बालक, यस बालकको नाम। श्री सम्वत 2082 साल जेठ 8 गते बिहिबार बिहान 9 बजेर जन्म भएको पुत्र, यस बालकको नाम। श्री सम्वत 2082 साल जेठ 8 गते बिहिबार बिहान 9 बजेर जन्म भएको पुत्र, यस बालकको नाम। यस बालकको नाम। यस बालकको नाम। श्री सम्वत 2082 साल जेठ 8 गते बिहिबार बिहान 9 बजेर जन्म भएको पुत्र, यस बालकको नाम भनेर छ। अब पछि अब ग्रह दशा चाहिँ नि अब पछि अब चिना बनाउँछ होला, त्यति बेला बनाउँदा नै उयो गरेर उयो गर्छु कि।
दामी आएछ नाम त है।
भाइको के पो नाम?
सन्जय।
सन्जो
त्यही हो नाम, जन्म नामै।
जन्म नाम त फुल जन्म
बहिनीको
रितै हो मेरो।
रिना।
हजुर।
आमा
हाँसु भन्छ, हाँस उठिहाल्छ। फुल खुसी सानो खालि उयो भइरहेछ, कन्फ्युज भइरहेछ।
ए हो, त्यहाँदेखि
नौरथमा त भन्दैन नाम के भन्नु अब?
भन्दैन, भनिहाल्यो त अन्त बाजेले राखिदिइहाल्यो त।
मैले राखिदिएको त साथै हिरोको नाम राख्दा भयो भने जे राख्दा अब त पिक्चरको आइहाल्छ नि।
अँ, त्यो त अब त्यो त
यो त क्या हो, अब यो त जन्म नाम भनेको त यो त चिनामा हुने नाम हो। अब बोलाउने नाम त के जे राख्दा पनि भयो नि त होइन। अब त्यो त सोच्नु पऱ्यो नि त हो। बाबाको नाम आमा रिना गुरुङ, गर्भ एक, गोत्र बारदोष, स्थान ग्लेनबोन बालुकोट। यो उयो भइहाल्छ। यो राखिराख्नु कि मलाई पछि दिनु ल। यो उयो चाहिँ ए हो, पछि अब यो वर्ष दिन नसके त मैले यो
रणवीर गुरुङ हो नि।
नहाँसाउनु भयो म त यहाँनिर भर्छु
हुँदैन कि, यो तपाईँले राख्नुहोस्, पछि मलाई यही दिनु, पछि
ए उल्टन त्यो लुगा त।
हुन्छ हुन्छ, अहिले टिप्छु नि।
उयो गरेर उयो गर्नु।
लुगा
एउटा हात दिनुहोस् त मलाई।
अलिक पुस्दिनु नि।
म त डिस नम्बर लाएर आएको जस्तो भयो, कहाँ चाहिँ लाग्यो यो त लागेकै थिएन मेरो
लगाउनु हुँदैछ भन्छ फेरि अब।
चिसो छ उयो हुन्छ होला।
उसले कता कता
अलिकति माथि सार्दैन त्यसले।
उनीहरूलाई नानीको नाममा ल, यो नामी रक्षामा छ ल।
ए चाचा लगायो। यो त कहिलेसम्म लाउनुपर्छ?
यो होस् न, यो उयो गरेर लगाइराख्नुहोस् न।
त्यति लगाइराख्दा हुन्छ नि।
यो चाहिँ आमालाई दिन्छु कि यो अर्को हातमा हो एउटा, त्यहाँदेखि यो हुन्छ नि होइन, अहिले अलिक सुकेर लगाइदिनु नि हो।
लगाइदिइहाल्दा हुँदैन? लगाइदिइहाल्नु नि। ए
यो चाहिँ अर्को हातमा बाँधे, अब अर्को हातमा यो भयो हो।
हजुर,
त्यहाँदेखि यो चाहिँ खुट्टामा, त्यहाँदेखि यो पनि खुट्टामा, दुईवटा खुट्टामा, अन्त यो चाहिँ कन्दनी जस्तो यस्तो उयसमा बाँधिदिनु। हजुर कोला मैले यो यस्तै डोरी दिएको थिएँ कि यो दुईवटा खुट्टामा बाँधिदिनु भन्दा हातमा त यसरी बाँध्दैछ नानीलाई, त्यस्तोहरू त हुन्छ कसै त, नानीलाई त यसरी बाँध्दैछ कि राति त्यो डोरी त कहिले खोल्नुपर्छ भन्छ, त्यो त खोल्नु हुँदैन भन्छु म चाहिँ हो।
अहिले सुकेर लगाइदिनु।
अन्त त्यो त अल्झिन्छ त नानीलाई भन्छ, कहाँ अल्झिन्छ भनेर हेर्ने त नानीलाई त यसरी पुलिसले यस्तो बाँधिराख्दैछ। दिनु त यो आमालाई दिनुपर्छ, त्यस्तो हुन्छ कसैले। यो हातको उयसमा ल
लु आमा, हाम्रो आमा बोजू बस्नुहोस् न।
अब मिमा कति डढेछ नि।
चियाहरू खानुहुन्छ? खानु हुँदैन होला है, 11 दिन नपुगिन्जेलसम्म खाँदैन होला नि त।
पानी 7 दिन पुग्यो भए त हुन्थ्यो कि।
ए
को हो बेबी? को?
पहिला त्यो पैसा त के हो, नाल काटेको पैसा भन्थ्यो नि त हो।
हजुर,
अब नाल त अब कहिले काट्यो हो त्यो हुँदैन, तर पनि त्यो होइन त्यो नाल काट्दा चाहिँ त्यो पैसा चाहिँ उयो राखेर
पैसाले पनि के काट्यो होला र पहिला त पैसा।
पैसा राख्नु काट्यो नि त।
काट्छ नि त।
हजुर,
अब पहिला त त्यसरी काट्थ्यो, अब त्यसरी त्यो पैसा चाहिँ यसरी कुण्डमा उयो गर्नुपर्छ र त यो पछि क्या हो, त्यो पछि नानीलाई अब बालाहरू बनाउँदा चाहिँ त्यो पैसामा थपेर चाहिँ बाला बनाउने चलन थियो हो।
ए
अब अहिले यो पैसा होला र पछि फेरि त्यसो भन्छ। यो चाहिँ नाल काटेको पैसा भन्थ्यो, नाल काटेको पैसा, छुरीहरू पनि कोक्रोमै सिउरिने गर्थ्यो क्या हो।
हजुर,
यो अहिले त्यस्तो छैन नि। यो हाल्थ्यो नि त्यो नाल काटेको छुरी त त्यो अरू केहीमा चलाउँदैन।
है त्यो छुरीहरू हाल्थ्यो नि कोक्रोमा।
यो पैसा छ कि यहाँ, यो पैसा चाहिँ पछि रह्यो भने चाहिँ पछि बाला बनाउँदा त यो पैसा दिएर चाहिँ बाला किन्नुपर्छ।
हजुर। ए हुन्छ।
अब 2 रुपियाँ त अब कता कता हुन्छ र पनि उयो गरेर चाहिँ राखिदिनु।
अब
खोइ लुगा दिनु त, लुगा
थप्दा हुन्छ नि है।
लुगा देऊ त नानी।
ए अब चाहिँ लुगा।
यो चाहिँ नलाएको।
हजुर।
शान्ति शान्ति रन्धको शान्ति पृथ्वीको शान्ति राख शान्ति। यो अहिले लगाइदिँदा पनि हुन्छ ल। अहिले यो चाहिँ राखिराख्नु ल यो विषय पछि
राम्रोसँग राख है, त्यो फेरि उयो हुन्छ।
यो उयो होस्, यो यति नै हो गर्नु कि यो के अरे यो बत्ती यसरी बलिरहोस् न, जति बेलासम्म बल्छ बल्छ, तेल पनि नथप्नु, जति बल्छ बल्छ जति बल्छ। त्यो तल त्यो चाटे पैसा छ नि त्यो पनि ल्याएर राख्नु ल, त्यो वरिपरि छ नि पैसा त्यो पनि ल्याएर राखिराख्नु, त्यसमा चाहिँ नहाल्नु, अरू कतै राखिराख्नु।
हजुर हजुर, ए हुन्छ हुन्छ।
अब चाहिँ दक्षिणा दिनुपर्छ गणबाजेलाई। बढी आइपुगेछ त, आइपुगेछ तिमीलाई घुमाउने बोजू। अझ लाने भनेर सोध न। बस्नु भरि।
हुन्छ हुन्छ ल हुन्छ हुन्छ ल, म उयो गरिदिन्छु ल, भरे वाट्सएप गरिदिन्छु ल सामान कहाँ लेखिरहनु ल, भरे पठाइदिन्छु सबै।
ए हुन्छ हुन्छ, हजुर, ए हुन्छ हुन्छ हुन्छ। अब आयो नि है टाइम पनि, आज कति तारिक छ? 26 तारिक, 27, 28,
हजुर 26
27 27 4 दिन भयो।
29।
शनिबार, शनिबार म भरे नभए भोलिसम्ममा पठाइदिन्छु नि ल।
शनिबार।
हुन्छ।
शनिबार हो।
शनिबार 31 परेछ नि त, अब त्यही।
ए
अब यसले पनि उयसहरू बारेको छ हो।
यहाँनिर सबै सक्यो, बाजेहरू पनि जानुभयो। अन्त नि अब सिन्जुलाई सुताउँछु भन्दैछ। अनि हाम्रो बडी त ढिलो पो आइपुग्यो त अन्त। त्यो नामले बोलाउनु हुँदैन त। यो चाहिँ बोजूले किनिदिएको लुगा लगाइरहेको थियो, अब चाहिँ आमाले किनिदिएको लुगा। अब चाहिँ सेनाउरनमा पूजा गरेको लुगा हो नि त यो चाहिँ।
यो चाहिँ लाउनु अरे आज।
दादाले लगाइदिँदैछ। यहाँ छ ममा एन्ड पापा। यहाँ चाहिँ हुनुहुन्छ मेरो माइजू है। She works as a ASHA health worker. अन्त अहिले चाहिँ होम भिजिटमा आउनु भएको। अन्त माइजूले चाहिँ अहिले चाहिँ यहाँनिर नानीको वेट नाप्नुको लागि चाहिँ रेडी गर्नुहुँदैछ है।
सबै माथि उयो गरेर आएको छ नि त।
मुनिबाट नि म उयो वेट गर्छु कि मुनिबाट दुईवटा हातले यसो सपोर्ट गरिदिन्छु। ल ल, मेरोबाट पनि खिच्देऊ ल सन्जु।
ए हुन्छ,
यहाँ त नानीलाई वेट गर्छु।
फोटो खिचिदिनु।
मेरोबाट चाहिँ फोटो।
ए हुन्छ।
म एकछिन हात उयो हुन्छ है नानी।
भाग्यमानी।
भाउजू यहाँ हेर्नु न, फेरि उहाँ हेरिदेऊ न माइजू।
यता हौ, यता हौ।
उसले कुकुरलाई हेर्नु न, छक्क परेर हेर्दैछ।
अपुइ कति क्युट भएर आएछ हौ अमेची त, कति क्युट भएर आएछ
उसले कुकुरलाई हेरेको हेरेको छ। अच्छा माइजूलाई जिउ गरिदेऊ न अन्त, माइजूलाई ढोकी ढोकी।
भाग्यमानी।
बारुले पनि रोक्यो त, बारुले गरेको गरेको थियो नि त।
हेर्नु के भन्छ देख्यो त, यता हेर, यता हेर बाबु।
लट्टेको हेर्नु न।
लट्टे पो त अन्त तिमी त भान्जी।
न्यु मम यता।
यता माइजू नि हुनुहुन्छ शिवानी।
ए हुन्छ।
ए
लु नानीको लु कता राख्नु? उयो पहिला नि उयो गरेर यो लाइटर बाल्छु ल। म त रेडी छु हो। यहाँ राखिदिन्छु ल।
हुन्छ।
लु मुनि त छोरा अरे। हेर्नु, ओठ चाहिँ तपाईँको है नाना।
मस्तै लाग्यो।
कस्तो छ? सन्चो कि कस्तो रहेछ?
यता रहेछ बहिनी रहेछ ऊ।
अहिले त सन्तोषै छ भनौँ है।
अहिले फिलहालको लागि त है
खै
त्यस्तो पनि छैन बिचरा।
हो र?
हो
यस्तो हल्ला पनि हेर्नु न,
पुरा पसिना आउँछ हेर्नु न।
रुन्छ नानी,
गोरी है।
रुन्छ नि हौ, बे रोयो भने त फेरि
घरिघरि रुन्छ।
कस्तो गरम भयो मलाई नानीलाई देखेर।
चिसो लाग्छ।
तर त्यस्तै हुन्छ नि त है। कस्तो भुस सुतेको हेर्नु, सिन्जु जस्तो रहेछ।
भर्खर भर्खर सुतेको नि त।
यस्तै थियो नि नाना, सिन्जु पनि कस्तो हल्ला सुत्ने।
सानोमा यस्तै थियो है। यहाँनिर चाहिँ अब ओमेश्री जाने अरे माम खाएर। यहाँनिर चाहिँ अङ्गेठी फुकिरहेको छ। भाइलाई सुक्खा सेक्नुपर्छ है, 1 मन्थसम्म चाहिँ no massage, no oil massage, सुक्खा सेक्नुपर्छ। अहिले चाहिँ रात परिसक्यो, अन्त शिवानीहरू त जाने, अन्त के भन्छ पुऱ्याउनु जान्छ शुभम। अहिले आइहाल्छ तर शुभम चाहिँ
तपाईँहरूले पनि कङ्ग्रेचुलेट गर्नुहुँदै होला है। Thank you so much भनिदिनु न।
Thank you so much सबैजनालाई।
है।
छैन। यहाँ हाम्रो बडी हेलो भन्दैन बडी, हेलो भन्दैन
उयो हुन्छ होला, चिसो लाग्छ होला छिटो। यसो गरिदेऊ न, हाई हेलो भनिदेऊ न।
हाई हेलो जेन्डर रिभिल गरेको छुइनँ, भाउजूले गर्छ कि गर्दैन भनेर।
ए I love you dad लेखेको लुगा देखेर
इमोसनल हुन्छ होला मैले।
म्युजिकहरू हाल्नुपर्छ।
Thank you, thank you.
है।
हुन्छ, मोस्ट welcome है।
काव्यांश जाने हो? नजाउ न, नजाउ न। हुन्छ भनेको हेर्नु न। काव्यांश काव्यांश काव्यांश
सेफ गर्नु, टेक केयर अफ योरसेल्फ है।
Bye bye.
ओमे पनि तिमी पनि बस ल भन्नु है।
Bye bye गरिदियो, बाई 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 गरिदियो, बाई बाई गरिदियो।
ओमेले चाहिँ मामालाई पुरा मन परायो है छोरी। हेर्नु बाबा तेरो भइसक्यो, हेर्नु न सिङहरू न।
बाई बाई सिन्जु।
उमेशको उयो बोक्यो
अँ बोक्यो त, त्यो हाल्यो हो मेरो ब्याग। ए उता छ हौ।
यहाँनिर ओमेची चाहिँ जान्छ है। ओमेची यसो गरौँ न, पपी गरौँ, पपी है। लु ओमेची
लु गयो ल, बाई बाई।
ल त्यसो त जाऊ ल, bye bye,
हुन्छ हुन्छ, bye bye, see you, see you.
see you soon. ल त्यसो त बाई।
सो गाइज है, हामीले चाहिँ यो होल भिडियोमा चाहिँ नानीको नाम चाहिँ मेन्सन गर्नु बिर्सेछु है। अब नौरनको नाम त हामी भन्नु सक्दैन है, रिभिल गर्नु सक्दैन। अन्त मैले चाहिँ मेरो दादा र भाउजूलाई चाहिँ तपाईँले अब नाम के राखेको छ त्यो भनेर चाहिँ एउटा भिडियो बनाएर पठाउनुहोस् न, म लास्टमा भिडियो एड गरिदिन्छु भनेको थिएँ होइन। भाउजूले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, तिमी आफै भनिदेऊ न अन्त भइहाल्छ, हामीले भनेको र तिमीले भनेको एउटै त हो भन्दै भन्नुभयो नि त। अन्त चाहिँ म भन्न आँटेको छु हामीले चाहिँ नानीको नाम चाहिँ के राख्यो भनेर है। अन्त नानीको नाम चाहिँ हामीले दादा र भाउजूको नाम कम्बाइन गरेर राखेको छु। त्यो नाम चाहिँ के हो भन्दाखेरि चाहिँ any guesses guys? Yeah, why to make you guys wait so long है। नाम चाहिँ के हो भन्दाखेरि चाहिँ Ri from Rina and Sang from Sanjog है। हामीले चाहिँ खास चाहिँ रिसन भनेको थियो, तर अब रिसन चाहिँ पुरा कमन जस्तो लाग्यो नाम है। अन्त रिसङ लास्टमा जी एड गरिदिँदाखेरि चाहिँ युनिक प्लस दामी नाम लाग्यो नि त। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ नानीको नाम चाहिँ रिसाङ राखेँ, Risang Gurung. It is not only the combination of my दादा र भाउजूको नाम, तर it also holds a very beautiful meaning है। अब त्यो मिनिङ चाहिँ के हो भन्दाखेरि म यहाँनिर लेखिदिन्छु। I don't think I have to explain you guys है, तपाईँहरू बुझिहाल्नुहुन्छ हेरेर। अन्त अर्को कुरा चाहिँ के भन्नु थियो भने तपाईँहरूले नानीको अनुहार त देखिहाल्नु भयो होला यो भिडियोमा, तरै पनि अब यो भिडियोमा त त्यस्तो मजाले देख्दैन है। फोटोजहरू म यसको बादमा लास्टमा हालिदिन्छु, तपाईँहरू हेर्नुहोस् होला त्यो फोटोजहरू है। अब मेरो दादा र भाउजूको नानी चाहिँ को जस्तो छ भनेर कमेन्ट गर्नुहोस् होला है, दादा जस्तो छ कि भाउजू जस्तो छ भनेर। अन्त yeah, so that was it for the video guys. I hope तपाईँहरूलाई यो भिडियो पनि राम्रो लाग्यो होला। राम्रो लागेछ भने त्यही हो है, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। तपाईँहरूलाई यो भिडियोको बारेमा के भन्नु छ है कमेन्ट गरिदिनुहोस् होला। Yeah, see you soon in my next video. Till then, bye bye, take care. अन्त अझ एउटा कुरा चाहिँ के भन्नु थियो भने चाहिँ मेरो भदै चाहिँ हिजो 1 मन्थ पनि पुगिसक्यो। I know I'm super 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 late है भिडियोजहरूमा चाहिँ। अन्त यो जति पनि अब आउने फोटोजहरू छ त्यो चाहिँ 1 मन्थमा खिचेको फोटोज र न्यू मन्थको फोटो हालिदिन्छु है। तपाईँहरू हेर्नुहोस् होला गाइज, अन्त कमेन्ट गरिदिनुहोस् होला बेबी चाहिँ को जस्तो भएको छ भनेर। ल गाइज, बाई बाई।